यदि तपाईँ चाहिँ हाम्रो यो च्यानलको अलि पुरानै मेम्बर हो, अलि पहिल्यैदेखि यो च्यानल हेरिरहनु भएको छ भने तपाईँलाई हाम्रो र विजय साईको, अझ मेरो र विजय साईको मित्रताको बारेमा, लभ स्टोरीको बारेमा त थाहा नै होला। विजय साई फेक हुन् अथवा विजय साईसँग त्यत्रो धेरै क्यापासिटी जादु छैन है भनेर सबैभन्दा पहिला भिडियो बनाउने व्यक्तिहरूमध्ये हामी पनि पर्थ्यौँ। विजय साईलाई चाहिँ केही भयो होइन, सेभेन सिन्ड्रोम भयो है, यो उनीसँग फोटोग्राफिक मेमोरी छ, यो भ्रममा नपरौँ, केही पनि फर्मुला छैन भनेर हामीले त्यति बेला भिडियो बनाएर एकदमै गाली पनि एकदमै धेरै डिसलाइक पनि खाएका थियौँ। तर पछि गएर त त्यही कुरा प्रमाणित भयो नि, एटलिस्ट सेभेन सिन्ड्रोम नभए पनि पछि गएर त विजय साई फेकै रहेछन् भन्ने कुरा प्रमाणित हुँदै गयो नि। हामीले त कम्तीमा उनीमा सेभेन सिन्ड्रोम छ, एउटा फोटोग्राफिक मेमोरी छ भनेर भनेका थियौँ। कुनै जादु चाहिँ होइन, कुनै चाहिँ यो फर्मुला चाहिँ होइन, तर फोटोग्राफिक मेमोरी चाहिँ छ है उनीमा भनेर हामीले त्यतिखेर यो भिडियो बनाएका थियौँ। तर अहिले आएर हेर्दा त त्यो फोटोग्राफिक मेमोरी पनि रहेन रहेछ नि, केही पनि रहेन रहेछ। रिसेन्टली अब यो विजय साईवाला केस क्लोजै भइसकेको थियो, फेरि चाहिँ हाम्रो नेल्सन डेलिस जो चाहिँ युएस मेमोरी च्याम्पियनसिपमा 4 चोटिसम्म विजेता भइसक्नु भएको छ, उहाँ चाहिँ नेपालमै आएर विजय साईको इन्टरभ्यू लिनुभएको रहेछ। अब 1-1.5 घन्टाको त्यो इन्टरभ्यूमा सबै कुराहरू डिटेलमा देखाइएको छ। अब त्यसमा चाहिँ त्यही हो, फेरि पनि विजय साईले त्यहाँनिर स्क्याम गर्न खोज्छन्, उनलाई चाहिँ छक्क्याउन खोज्छन्, त्यही क्यामेराहरू बन्द गर्नुहोस् भनेर भन्न खोज्छन् र त्यो कुरा चाहिँ त्यहाँनिर चाहिँ विजय साई फेक रहेछन् है भन्ने कुरा त्यो भिडियो हेरेर प्रमाणित हुन्छ। अब हामीले हाम्रा चाहिँ जो भाग्य नेउपाने, त्यस पछाडि गएर अरू अरू जो जो युट्युबरहरू थिए जसले चाहिँ भिडियो बनाएका थिए, विजय साईसँग इन्टरभ्यू गरेर बनाएका थिए, उनीहरूको चाहिँ त्यही 10-15 मिनटको, 20 मिनटको, 25 मिनटको क्लिप हुन्थ्यो, बिचको पार्टहरू कट भएको हुन्थ्यो। अब नेल्सन डेनिसले बनाएको भिडियोमा कुनै पनि पार्टहरू कट गरिएको छैन, 1.5 घन्टाको सबै भिडियोहरू टोटल्ली हालिएको छ, जसको कारणले गर्दाखेरि चाहिँ हामीले के हुन्छ त त्यो विजय साईले चाहिँ त्यो क्यामेरा बन्द गर्नुहोस् है भन्दा के गर्छन् त भन्ने कुरा प्रष्टसँग थाहा पाउन सकिन्छ। अब त्यो भिडियोमा उनले कसरी स्क्याम गर्छन् भन्दाखेरि उनले चाहिँ यी महिलाको सहारा लिन्छन्। यी महिलालाई चाहिँ उनले चाहिँ त्यो गर्दै के अरे मोबाइलमा रेकर्ड गर्न लगाउँछन्। उसले चाहिँ बोल्दै गर्दाखेरि त्यो पढ्दाखेरि उसले चाहिँ पुरा कराएर मोबाइलमा रेकर्ड भइरहेको हुन्छ, पछाडि लगेर मोबाइलमा त्यो रेकर्ड गराइरहेको हुन्छन्। पछि गएर फेरि त्यही केटीलाई चाहिँ त्यो मोबाइल जे जे चाहिँ उसको रेकर्ड भएको छ त्यो कुराहरू लेख्न लगाउँछन्। यो कुरा कसरी पनि थाहा हुन्छ भने जुन पेपर चाहिँ च्यातेर नेल्सनले अगाडि उसलाई दिएका थिए, हो त्यो पेपर मा यसरी माथि चाहिँ अलिकति काटिएको देखिन्छ, तर पछि उसले ल्याएर बुझाएको पेपर स्ट्रेट छ। यस्ता कुराहरूले प्रमाणित हुन्छन्। अब यो कुराबाट चाहिँ तपाईँले चाहिँ अझै डेप्थमा नै गएर चाहिँ तपाईँले के भएको छ त, यो कसरी चाहिँ डिबग भएको छ त यो भिडियोमा भन्ने कुरा हेर्न मन छ भने तपाईँले चाहिँ नेल्सन डेलिसकै त्यो 1-1.5 घन्टाको भिडियो हेर्न सक्नुभयो। त्योदेखि बाहेक पनि तपाईँले चाहिँ मिसगाइडेड नेपाल भन्ने च्यानलले यो भिडियो बनाएको छ। यसमा ओभरनाइट नै एकदमै धेरै रेस्पोन्स आइरहेको छ। मैले दिउँसो 4 बजीतिर हेर्दा 8K को अराउन्डमा भ्यू थियो, अहिले चाहिँ अब 55K को अराउन्डमा अझ अझ बढी होला। अब यो रेकर्ड गर्नुभन्दा पछाडि अझ बढी भइरहेको हुनसक्छ। त्यो भिडियो एकचोटि हेर्नुहोस्, त्यस पछाडि गएर नेल्सन डेलिसको अर्को भिडियो हेर्नुहोस्। र हाम्रै पनि यो विजय साईको विषयमा चाहिँ मलाई किन पनि बोल्न मन लागेको भन्दाखेरि हामीसँग पुरानो सम्बन्ध छ नि त, हामीले विजय साईको कारणले गर्दा गाली खानु परेको छ, सर्वस्वको चाहिँ गाली खानु परेको छ, अनेक नकारात्मक कमेन्टहरू खानु परेको छ। अहिले आएर त्यो विजय साई चाहिँ फेक हो भनेर प्रुफ भइरहँदा हामीलाई पनि खुसी हुन्छ नि त। त्यही कारणले गर्दाखेरि इन सर्टमा यो भिडियो बनाइरहेछौँ। त्यस कारणले गर्दा हाम्रो यो भिडियो, नेल्सन डेलिसको यो भिडियो र मिसगाइडेड नेपालको यो भिडियो, यति तीनवटा भिडियोहरू हेर्नु होला। अनि त्यही हो, विजय साईको अर्को भन्न मन लागेको कुरा चाहिँ यसरी हामीले फरेनरहरूसँग चाहिँ जब भिडियो बनाइरहेको हुन्छौँ, फरेनरहरूसँग चाहिँ हाम्रो इन्टरभ्यू भइरहेको हुन्छ, त्यतिखेर हामी विजय साई होइनौँ अथवा त्यो उनी विजय साई होइनन्, उनी नेपाली हुन्। त्यस कारणले गर्दा नेल्सनको भिडियो हेर्नेहरूले अब विजय साईलाई होइन नेपालीलाई जज गरिरहेको हुन्छन्। त्यस कारणले गर्दा अरूले पनि यो कुराहरू ख्याल गरौँ। नेसन रिप्रेजेन्ट गरेर गइराख्दाखेरि आफू भइँदैन, नेसन हुन्छ र चाहिँ राम्रो गर्दा नेसनको नाम आउँछ, नराम्रो गर्दा नेसनकै नाम आउँछ। त्यस कारणले गर्दाखेरि चाहिँ त्यही हो, यी भिडियोहरू हेर्नुहोस्, विजय साई फेक हुन् भन्ने कुरा प्रमाणित भएरै छाड्छ। हस्, thanks for watching.